चाहिँ अहिले ठ्याक्क यो गणेशमान सिंह अध्ययन प्रतिष्ठानको यो कलेज निर्माण हुँदैछ हो। यो ठ्याक्क हो। यसमा आएर चाहिँ म यहाँको अध्यक्षज्यू र उपाध्यक्षज्यूसँग सानो कुराकानीहरू लिँदैछु, जानकारी उहाँबाट लिँदैछु, कति कामहरू सकिसकेको छ, कति हुन बाँकी छ, कहिलेसम्म कम्प्लिट हुन्छ, यी सबै जानकारीहरू म तपाईँलाई यहाँका अध्यक्ष र उपाध्यक्षसँग कुराकानी गरेर सुनाउँदैछु।
यो गणेशमान सिंह अध्ययन प्रतिष्ठान प्राविधिक तथा व्यावसायिक शिक्षालय संस्था चाहिँ 2056 सालमा गणेशमान सर्वमान्य नेता स्वर्गीय भएपछि स्थापना भएको हो र यो झापा जिल्ला शिक्षा जिल्ला विकास कार्यालयमा विधिवत रूपमा चाहिँ 2056 सालमा चाहिँ स्थापना भएको हो। र यो संस्थामा गणेशमानको नाममा चाहिँ रचनात्मक कार्यहरू गर्ने र विशेष गरेर प्राविधिक शिक्षा क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा कार्य गर्ने हिसाबले नै यहाँ यो संस्थाको नाममा तत्कालीन नेपाल सरकार शेरबहादुर देउवा, नेपाली काङ्ग्रेस सरकार शेरबहादुर देउवाको प्रधानमन्त्री कालमा चाहिँ यहाँ जम्मा 13 बिघा जग्गा क्याबिनेट निर्णय गरेर यो संस्थाको नाममा मागिएको थियो। त्यसबेला चाहिँ 13 बिघा मध्ये चाहिँ 10 बिघा जग्गा चाहिँ मन्त्री परिषदले 2059 सालमा क्याबिनेट निर्णय गरेर, त्यसबेला शेरबहादुर प्रधान दाई चाहिँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो र वन मन्त्री पनि हुनुहुन्थ्यो र उहाँकै पालामा सर्वमान्य गणेशमानको नाममा यस्तो रचनात्मक कार्य गर्ने भनेपछि चाहिँ मन्त्री परिषदले निर्णय गरेर उहाँको सम्मानमा यो जग्गा यो संस्थालाई प्रदान गरिएको हो। यो समितिले पनि यसमा यो भौतिक पूर्वाधारहरूको निर्माण गर्नका लागि चाहिँ विशेष गरेर यो प्राविधिक कलेज गणेशमान सिंह पोलिटेक्निक कलेज भन्ने नाम राखेर निर्माणको लागि चाहिँ सङ्कलन गर्नलाई चाहिँ 2074 साल फागुन 23 गते एउटा सप्ताहव्यापी महायज्ञ पुराण लगाइयो। त त्यसबाट 2.5 करोडको डाटाहरू सङ्कलन आर्थिक दिने भन्ने दानवीरबाट प्रतिबद्धता व्यक्त भए अनुसार कमसेकम यहाँ 60-64 लाख कलेक्सन भइसकेर अहिले यो 5 कट्ठामा चाहिँ यो प्राविधिक गणेशमान सिंह पोलिटेक्निक कलेज भवन निर्माण भइरहेको छ। यसको ग्राउन्ड फ्लोर प्लिन्थ एरिया चाहिँ 15,500 स्क्वायर फिट छ र यो भुइँतलामा ग्राउन्ड फ्लोर मात्रै चाहिँ 22 बाई 26 को कोठा जम्मा 16वटा बन्छन् र यसको भित्र चाहिँ 15 फुटको प्यासेज छ र क्लासहरूमा जाने 10-10 फुटको प्यासेज र यसलाई आधुनिक किसिमले हामीले बनाउन खोजिरहेका छौँ। र जम्मा यो 4 तला बन्छ। यो 4 तलामा जम्मा 64 कोठा हुन्छ र यो 64 कोठामा चाहिँ हामीले प्राविधिक तथा यो व्यावसायिक शिक्षालयका ब्याचलर लेभल र डिप्लोमा लेभलका कक्षाहरू विभिन्न विषयका सञ्चालन गर्ने प्रोग्राम रहेको छ। र अहिले यो अब यसपालि बर्खामा अस्ति निर्माण गरेका थियौँ, बर्खाले गर्दाखेरि यो निर्माण कार्य स्थगित भएछ र अहिले यो हिउँद लागेपछि यो निर्माण कार्यक्रम शुभारम्भ भइरहेको छ। र यो हामीले यसपालि यो सबै ग्राउन्ड फ्लोर चाहिँ निकालेर अनि क्रमशः यो आउँदो बर्खासम्ममा के कति हामी सक्छौँ त्यो निर्माण हाम्रो कार्यक्रम छ। र यसमा स्थानीय नगरपालिकाले पनि जम्मा 46 लाख रुपियाँ दिएछ र संस्थाबाट पनि हामीले 9,27,000 समावेश गरेर जम्मा 46 लाखभन्दा बेसीको बजेट बनाएको छ र लगभग हामीले अरू बेहोर्दाखेरि 50 लाखको बजेट अहिले बनिरहेको छ। र अरू क्रमशः विभिन्न दाताहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न क्रसर उद्योगहरूले पनि गिटी इँटाहरू दिनेहरू वचनबद्धता गरेर आइरहेको छ।
र त्यसैले यसको निर्माण निरन्तर रूपले अगाडि जानेछ।
यो अहिलेसम्म कति कामहरू सकिरहेछ, कति खर्च भइरहेछ, कहिलेसम्म यो सकिने हो यो कामहरू?
अहिलेसम्म यो भर्खर हामीले गत साल 75मा निर्माण गर्दाखेरि फागुनबाटै यसको शिलान्यास गरेको हो। त्यसमा 64 लाखको काम भएको छ। ग्राउन्ड फ्लोरको सबै ढुङ्गा अछ्याउने र साइड बन्ने कुराहरू भइसकेको छ यो हात्ती पहिलेहरू। र अब हिउँ लाएर अब फेरि यसलाई हामी कम्प्लिट गरेर बिम लेभलसम्म ल्याएर अनि अगाडि निरन्तर अब यो आउँदो हिउँसम्म कति पुग्छ त्यहाँसम्म हाम्रो योजना कार्यक्रम बजेट भइरहेछ। र अब मलाई लाग्छ यो जब 14 करोडमा हामीले यो बजेटको लागि चाहिँ प्रदेशमा पनि 5 करोड मागेका छौँ, केन्द्रमा पनि 5 करोड मागेका छौँ। त्यो अनुसारको यहाँ यो प्राविधिक कलेजलाई सरकारबाट पनि बजेट विनियोजन भएमा हामी 1-1.5 वर्षमै यो भवनलाई पूर्ण गर्नेछौँ।
यो हाम्रो यो जुन चाहिँ इन्जिनियरिङ कलेजमा चाहिँ तीनवटा फ्याकल्टीहरू चलाउने हामीले चाहिँ यहाँनिर चाहिँ व्यवस्थापन गर्दै आइरहेका छौँ। एउटा चाहिँ हाम्रो सिभिल इन्जिनियरिङ इन डिप्लोमा, अनि कम्प्युटर इन्जिनियरिङ इन डिप्लोमा र information technology in diploma IT, तीनवटा जम्मा इन्जिनियरका फ्याकल्टीहरू सञ्चालन गर्ने उद्देश्यले यो जुन चाहिँ ठुलो भवन 5 कट्ठा क्षेत्रफलमा फैलिएको इन्जिनियर भवनहरू चाहिँ सञ्चालन भइरहेको छ, निर्माण कार्य भइरहेको छ। र यसको लागि चाहिँ अहिले यो सिटिबिटीबाट एफिलिएसन लिने कुराहरूमा चाहिँ सम्बन्धित निकायबाट यहाँनिर अनुगमनहरू पनि भइसकेको छ र चाँडै नै यसको चाहिँ स्वीकृति भएर आउने प्रोसेसहरू चाहिँ जारी छ। र आएमा झिलझिले माविसँग हाम्रो सम्झौता भएको छ गणेशमान सिंहसँग र झिलझिले मावि र गणेशमान सिंह अध्ययन प्रतिष्ठानको बिचमा, र यदि त्यो स्वीकृति भएर आएमा चाहिँ झिलझिले माविमा सञ्चालन गर्ने कुराहरू पनि तयारी रूपमा भइसकेको छ।